आयो अब यस्तो इलेक्ट्रिक कार, अटो थ्रीको भयो हार, कियाले गर्यो यस्तो चमत्कार। नमस्कार, यो हो नेपाल इलेक्ट्रिकल च्यानल हो। अहिले कियाले यस्तो गाडी लन्च गरेको छ, साँच्चीकै यो गाडीले इभीको दुनियाँमा तहल्का मचाइरहेको छ। मूल्यको त कुरै नगरौँ, प्रिमियम क्वालिटीमा BYD auto 3 भन्दा सस्तो मूल्यमा 660 किलोमिटर रेन्जका साथ फुल क्रसओभर एसयुभी किया EV3 विश्वव्यापी रूपमा मारामार चलिरहेको छ। BYD auto 3 को नाम मैले किन लिएँ भने यसको टेक्निकल स्पेसिफिकेसन ठ्याक्कै BYD auto 3सँग मेल खान्छ, जुन म पछि बताउने छु। यो गाडीले BYD auto 3 मात्र होइन, MG ZS EV, Maruti EVX, Hyundai Creta लगायतका गाडीसँग तगडा कम्पिटिसन गर्दैछ। आउनुहोस् हेरौँ किया EV3 को इन्टेरियर तथा एक्सटेरियर डिजाइन। सबैभन्दा पहिला टाढाबाट हेरौँ 360 view, left side, rear side, front side। यसरी टाढाबाट हेर्दा भने तपाईँलाई किया EV9 को झल्को आउन सक्छ, किनभने किया EV9सँग यसको डिजाइन एकदमै मिल्दोजुल्दो देखिन्छ। लाग्छ किया EV को माइलो भाइ हो, कान्छो भाइ किया EV2 अब आउँदैछ र जुन ह्याचब्याकमा आउने बताइन्छ, जसले BYD dolphin र सिगलसँग कम्पिटिसन गर्ने बताइएको छ। यो त भयो पछिको कुरा। अहिले भने हेरौँ यसको फ्रन्ट प्रोफाइल। यसको फ्रन्ट एकदमै बोल्ड डिजाइनमा देख्न सकिन्छ, जुन एरोडाइनामिकमा एकदमै ध्यान दिएको देखिन्छ। एसयुभी देखाउन बल्की डिजाइन भए तापनि एरोडाइनामिकमा कुनै कसर छोडेको देखिँदैन। यो गाडीमा लेभल 2 एड्यास फिचर भएकोले तपाईँले अगाडि रेडारसहित दुईवटा पार्किङ सेन्सर देख्न सक्नुहुन्छ भने डल अल्ट्रासोनिक सेन्सरसहित सेन्टरमा 360 क्यामेरा पनि देख्न सकिन्छ। तलपट्टिको ग्रिल डिजाइन पनि एकदमै कुल रहेको छ। यसमा तपाईँले पिक्सल हेडलाइट देख्न सक्नुहुन्छ, जुन अटो डिमिङ रहेका छन् र यसमा EV9 को भन्दा अलग्गै DRL देख्न सकिन्छ, जुन भर्टिकल र होरिजेन्टल दुवैतिर तन्किएका छन्। यसलाई कियाले टाइगर फेस भन्ने गरेको छ। यो DRL normal अवस्थामा सेतो कलरमा बल्छ भने टर्न इन्डिकेटर दिँदा रातो कलरमा बल्ने गर्दछ र सेन्टरको ठुलो किया इभीको लोगोले सुनमा सुगन्ध थपेको देखिन्छ। अब हेरौँ यसको साइड प्रोफाइल। साइडबाट हेर्दा यसको व्हिल बेस निकै ठुलो अर्थात् लामो देखिन्छ भने यसको अलयको एट्र्याक्टिभ डिजाइनले सबैको मन लोभ्याउन सक्छ। यसमा ब्ल्याक कलरमा जुन क्लेडिङ दिएको छ, जसले फुल एसयुभीको फिलिङ दिन्छ। यसको डोर ह्यान्डल फ्लस टाइपमा पाउन सकिन्छ, जुन बडी फिनिसमा दिएको छ। त्यसैगरी 360 क्यामेरा सहित अटोमेटिक ORVM तपाईँले पाउन सक्नुहुन्छ। र यसको टायरको कुरा गर्ने हो भने टायर साइज रहेको छ 235/55 R अर्थात् 19 इन्च टायर यसको रहेको छ। त्यसैगरी यसको टप भेरिएन्टमा भने 21 इन्चको टायर देख्न सकिन्छ। त्यस्तै अगाडिको टायर जसमाथि तपाईँले चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ र यसमा तपाईँले रियर डोर ह्यान्डल पिलरमा पाउन सक्नुहुन्छ, जुन गजबको इम्प्लिमेन्ट रहेको छ। अब भने लागौँ यसको रियर प्रोफाइलतर्फ। यसको रियर डिजाइन पनि एकदमै बोल्ड तथा कुल देख्न सकिन्छ र अगाडि चाहिँ टाइगर मास्क DRL गाडीमा निखारता ल्याएको छ। यहाँ तपाईँले जुन टर्न इन्डिकेटर देखिरहनु भएको छ, यसको आफ्नै विशेषता रहेको छ। हेर्दा ब्याट्री स्टेटस बार जस्तो देखिन्छ, तर टर्न इन्डिकेटर दिँदा तलका दुईवटा इन्डिकेटर बल्दैनन्। यी दुईवटा इन्डिकेटर ब्याक गर्दा मात्र बल्ने गर्दछन्। त्यसैगरी यो गाडीको फ्रङ्क स्पेस पनि रहेको छ, जुन 25 लिटर रहेको छ, जसमा चार्जर आदि राख्न सक्नुहुन्छ। मैले फ्रन्ट पार्टसँगै देखाउनु पर्ने थियो। त्यसैगरी यसको पछाडिको तेर्सो DRL भने झन्डै झन्डै फुल साइज रहेको छ र यहाँ रियर ग्लास पनि 360 क्यामेरा रहेको छ भने सेन्टरमा कियाको लोगो देख्न सकिन्छ। यहाँ तलपट्टि GT line लेखेको देखिरहनु भएको छ र यो GT line किया EV3 हो। अब भने ढिलो नगरी हेरौँ यसको बुट स्पेस। यहाँ तपाईँले 460 लिटरको फुल बुट स्पेस पाउन सक्नुहुन्छ र साथमा एडजस्टेबल एम्बिएन्ट लाइटका साथसाथै 25 लिटर बनोट स्टोरेज पनि तपाईले पाउन सक्नुहुन्छ। त्यसैगरी रियर सिट फोल्ड गरेर बुट स्पेस अझै बढाउन सकिन्छ। यो त भयो रियर साइडको कुरा। अब भने लागौँ गाडीको इन्टेरियर डिजाइनतर्फ। गाडीको ढोका खोलेर हेर्दा यसको इन्टेरियर एकदमै प्रिमियम लाग्छ। वास्तवमै हुन्डाईको बराबर फिनिसिङ अरू गाडीमा कमै मात्रामा देख्न सकिन्छ। यति सस्तो र यति प्रिमियम गाडी कियाले कसरी बनायो यसको रहस्य म पछि बताउने छु। र तपाईले प्रायःजसो हुन्डाईका गाडीहरूमा इन्टिग्रेटेड लङ स्क्रिन देख्न सक्नुहुन्छ र यो गाडीमा पनि इन्स्ट्रुमेन्ट क्लस्टर, इन्फोटेनमेन्ट र क्लाइमेट कन्ट्रोल तीनवटा स्क्रिनलाई मिलाएर एउटै लामो स्क्रिन दिएको छ, जुन एकदमै राम्रो र ड्यासबोर्डमा सुहाउने देखिन्छ। स्टियरिङको कुरा गर्नुपर्ने हो भने यसमा रिकट नर्मल स्टियरिङ देख्न सकिन्छ र स्टियरिङको लेफ्ट बटनमा तपाईले क्रुज कन्ट्रोल पाउन सक्नुहुन्छ भने राइट बटनहरूबाट तपाईले मिडिया कन्ट्रोल तथा भोइस कमान्ड दिन सक्नुहुन्छ। त्यसैगरी स्टियरिङको तल साइडको बटनबाट ड्राइभिङ मोड सिलेक्ट गर्न सक्नुहुन्छ। इको, नर्मल, स्पोर्ट जति पनि मोड छन् तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। त्यसैगरी इन्स्ट्रुमेन्ट क्लस्टर र इन्फोटेनमेन्टको बीचमा तपाईले क्लाइमेट कन्ट्रोल पाउन सक्नुहुन्छ, जहाँबाट तपाईले सम्पूर्ण एसी सम्बन्धी कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसैगरी गियर सिफ्टर भने यसको साइडमा दिएको छ, जुन लिभरमा पाउन सक्नुहुन्छ, जसलाई घुमाएर ड्राइभ न्युट्रल र रिभर्स आदि गर्न सक्नुहुन्छ। अनि पार्किङ बटन पनि तपाईले यसैमा पाउन सक्नुहुन्छ। इन्फोटेनमेन्ट स्क्रिनभन्दा तलपट्टि तपाईले धेरै बटनहरू पाउन सक्नुहुन्छ, जसबाट भोल्युम कन्ट्रोल लगायतका धेरै चिजहरू कन्ट्रोल गर्न सक्नुहुन्छ, ताकि स्क्रिनमा कुनै पनि समस्या आयो भने पनि तपाईले सजिलैसँग गाडी चलाउन सक्नुहुन्छ। तपाईले ड्यासबोर्डमा 90% सफ्ट टच मेटेरियल पाउन सक्नुहुन्छ। कियाका अनुसार सम्पूर्ण रिसाइकल मेटेरियलको प्रयोग गरिएको बताइन्छ, जुन एकदमै राम्रो पक्ष हो। सम्पूर्ण सिटहरू भेन्टिलेटेड तथा हिटिङ कुलिङ पाउन सकिन्छ, जसलाई यी ढोका साइडका बटनबाट कन्ट्रोल गर्न सकिन्छ र साथसाथै ORVM तथा विन्डो कन्ट्रोल पनि यहीँबाट तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईले यहाँ इलेक्ट्रिक कन्ट्रोल सिट पाउन सक्नुहुन्छ, जसलाई पुरै फोल्ड गरेर आरामले सुत्न पनि पाइन्छ। तपाईले आर्मरेस्टसँगै ल्यापटप स्ट्यान्ड पनि पाउन सक्नुहुन्छ, जसलाई स्लाइड गरेर लामो वा छोटो गराउन सकिन्छ। तपाईले अगाडि वायरलेस चार्जिङको साथसाथै ट्विन कप होल्डर पनि पाउन सक्नुहुन्छ र 12 भोल्ट र 5 भोल्ट दुवै चार्जिङ अप्सन तपाईले यहाँ पाउन सक्नुहुन्छ। त्यसैगरी डोर पकेट पनि काफी ठुलो साइजमा पाउन सक्नुहुन्छ। साँच्चीकै यो गाडीको इन्टेरियर एकदमै प्रिमियम रहेको छ। यसमा तपाईले सानै भए पनि प्यानारोमिक सनरुफ पनि पाउन सक्नुहुन्छ। मैले यहाँ स्क्रिन साइज छुट्याएँ, तपाईले यसमा 30 इन्च लामो स्क्रिन पाउन सक्नुहुन्छ, जसमा 12.3 इन्च क्लस्टर, 5 इन्च AC control र 12.3 एभिएन डिस्प्ले पाउन सक्नुहुन्छ। अब लागौँ यसको पछाडिको सिटतर्फ। पछाडिपट्टि तपाईले ठिकठाक हेडरुम तथा नी रुम पाउन सक्नुहुन्छ भने एसी भेन्टका साथसाथै सानो स्टोरेज पनि पाउन सक्नुहुन्छ, सायद फोन चार्जिङ गर्नलाई होला यो राखेको। त्यसैगरी माथिपट्टि दुईवटा USB charging port पाउन सकिन्छ र सिट कम्फर्टमा कुनै पनि कमी छैन र पछाडि डबल कप होल्डर सहित आर्मरेस्ट पनि तपाईले पाउन सक्नुहुन्छ। यस प्रकार डिजाइनका हिसाबले अफोर्डेबल मूल्यमा तपाईको लागि यो गाडी बेस्ट हुन सक्छ। त्यसैले आउनुहोस् र यसको टेक्निकल विवरणहरू। सबैभन्दा पहिला यसको रेन्ज, सिटी क्लाउड रेन्ज 400 किलोमिटर रहेको छ भने सिटी मिड वेदरमा यसको रेन्ज 660 किलोमिटर रहेको छ। मिड हाइवे रेन्ज यसको 415 किलोमिटर रहेको छ। यसको पर्फर्मेन्सको कुरा गर्ने हो भने यसको एक्सिलरेसन 7.7 सेकेन्डमा 100 किलोमिटर रहेको छ। यसको टप स्पिड 170 किलोमिटर छ भने यसको पावर 150 किलोवाट रहेको छ। तपाईले यो गाडीलाई फ्रन्ट व्हील ड्राइभमा पाउन सक्नुहुन्छ र यसको टर्कको कुरा गर्ने भने 283 न्युटन मिटर रहेको छ। अब ब्याट्री, तपाईले यो गाडीमा दुई भेरिएन्ट ब्याट्री पाउन सक्नुहुन्छ, जसमा स्ट्यान्डर्ड मोडेल 58.3 किलोवाट our ब्याट्रीको साथमा आउँछ भने long range model 81.4 kilowatt hour battery प्याकमा आउँछ। तपाईले यसमा pouch type NMC battery chemistry पाउन सक्नुहुन्छ। अब चार्जिङ, यो गाडीमा 11 किलोवाटसम्मको अनबोर्ड चार्जर सपोर्ट गर्छ भने 102 किलोवाटको DC fast charging support गर्छ। चार्जिङ टाइमको कुरा गर्ने हो भने 11 किलोवाटमा 4 7 किलोवाटमा 5 घन्टा र 3.3 किलोवाटमा 11 घन्टा चार्ज गर्ने टाइम हो यसको भने डिसी फास्ट चार्जिङ आधा घन्टामा फुल तपाईले गराउन सक्नुहुन्छ। त्यसैगरी BYD Atto 3 को कम्पिटिटर माने पनि यो गाडी 400 भोल्ट आर्किटेक्चरमा बनेको छ, त्यसैले यो गाडी सस्तो भएको हो। हाल इभी 400 भोल्ट, 800 भोल्ट र 900 भोल्ट आर्किटेक्चरमा आउने गर्दछन् र इभी आर्किटेक्चरको बारेमा म फुल भिडियो बनाउने छु, त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब भने लागौँ यसको डाइमेन्सनतिर। यसको व्हिल बेस 2680 एमएम रहेको छ भने यसको लम्बाइ 4300 एमएम रहेको छ। त्यसैगरी यसको चौडाइ 1850 एमएम रहेको छ भने यसको हाइट 1560 एमएम रहेको छ।
ग्राउन्ड क्लियरेन्स अफिसियल्ली नबताए तापनि यसको ग्राउन्ड क्लियरेन्स 178 एमएम हुन सक्छ।
अब अन्त्यमा यसको मूल्य, यसको अन्तर्राष्ट्रिय मूल्य लो भेरिएन्टको $35,000 रहेको छ भने हाई भेरिएन्टको मूल्य $50,000 रहेको छ, जुन BYD Atto 3 भन्दा $1,000 कम छ र नेपालमा आउँदा यसको मूल्य BYD Atto 3 को भन्दा 1 लाख सस्तो पर्न सक्छ। आजको भिडियो यति नै, जाँदा जाँदै सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।